दर्शक महानुभावलाई फाइनल खेल 200 रुपियाँ रहेको जानकारी गराउँदछौँ।
र आजको ग्राउन्डले हामीलाई साथ दिएन।
आयोजक कमिटी।
हाम्रो रणनीति अनुसार अलिकति ग्राउन्ड फिट भएन र दोस्रो उनीहरूको 3जना अफ्रिकन प्लेयर अति नै राम्रो टफ प्लेयर भएको कारणले गर्दाखेरि र सुरुको 15 मिनट हामीले गेमको तालमेल बुझ्नलाई अलमल गऱ्यौँ। त्यही 15 मिनटमा गोल खाएको कारणले गर्दा नभए सेकेन्ड हाफ त हामीले निकै नै टफ दिएको थियौँ। सायद हामी रिजल्ट पल्टाउन सक्थ्यौँ होला र पाएको दुई तिनवटा अरू अपर्च्युनिटीहरू हामीले सदुपयोग गर्न सकेनौँ। त्यस कारणले नै हामीले चुक्न पुग्यौँ आज। तर केटाहरूले राम्रो खेले, 100% दिएर खेले, त्यसमा हामी खुसी छौँ।
के यो मौसमकै कारण हो हार बेहोर्नुको?
यो मौसमभन्दा पनि यो पानीको कारणले जुन हिलोमा एउटा स्ट्यामिना बेसी चाहिने भएको कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो फुल्ली अघि उहाँले भने जस्तो फुल्ली 100% दिएर खेलेको बावजुद पनि हाम्रो टिम सेटभन्दा अपोनेन्टको टिम सेट 15-11को टिम सेटमा एकदमै भाइटल र एकदमै उनीहरूको 3टा प्लेयर, 4वटा प्लेयर र 5जना प्लेयर नाम चलेका प्लेयरहरूको एउटा पर्फर्मेन्सले गर्दाखेरि हामीले त्यो रोक्न सकेनौँ। सुरुमा हाम्रो डिफेन्सिभ गेम खेल्ने रणनीति भए तापनि हामीले डिफेन्सिभ गेम खेल्दा खेल्दै पनि जुन सर्टेन समयमा हामीले 3 गोल खान पुग्यौँ, त्यही नै हाम्रो हारको कारण हुन पुगेको छ। तर हाम्रो प्लेयरहरूले 100% दिएर खेलेकै हो र हाफ पछिको म्याचमा चाहिँ हामीले एउटा गोल गर्ने अवसरहरू पाए तापनि त्यसलाई सदुपयोग गर्न नसकेको कारणले गर्दा चाहिँ हामीले हार बेहोर्न बाध्य भयौँ।
Thank you.